विषयहरू टपिकबाट म बोल्न जाँदैछु। विश्वासी हो संसारसँग अलग रहनु। आजको वचनको शीर्षक छ विश्वासी हो अथवा पास्टर हो अथवा एल्डर हो, मण्डलीका जतिसुकै मानिसहरू हौँ, परमेश्वरलाई ग्रहण गरेका मानिसहरू हौँ, यूहन्ना 1:12 अनुसार उहाँको सन्तानहरू हो। पर है संसारबाट के हुनु? अलग रहनु। अलग्गै रहनको लागि परमेश्वरले बाइबलमा धेरै व्यक्तिहरूलाई चुन्नु भएको छ। तपाईँले हेर्नुभयो भने उत्पत्तिको सुरुको पुस्तकबाट हेऱ्यौँ भने परमेश्वरले आदम र हव्वालाई पनि यो संसारमा अलग्गै मानिस बनाउनु भएको छ, हैन? हेऱ्यौँ भने परमेश्वरले आफ्नो गुणले भरेर बनाउनु भएको छ, आफ्नो स्वरूपले भरेर बनाउनु भएको छ प्रियहरू। अनि ऊ चाहिँ परमेश्वरले सृष्टि गरेको अरू जीवजन्तु जस्तो, अरू थोक जस्तो चाहिँ आदम र हव्वा हुनुहुन्थेन। आदम र हव्वालाई परमेश्वरले यति धेरै प्रेम गर्नुभयो र उहाँलाई अदनको बगैँचामा ल्याएर राखी छोड्नुभयो, ताकि उसले मेरो प्रशंसा गरोस्, मेरो आराधना गरोस्, मेरो मात्रै उसले गुणगान गाओस्, अथवा मैले राखिदिएको जिम्मेवारका कुराहरूमा वो सधैँभरि अडिग रहोस् भनेर आदमलाई चाहिँ परमेश्वरले अदनको बगैँचामा ल्याएर राखी छोड्नुभयो। फलस्वरूप परमेश्वरको आज्ञा पालन नरहन नसकेको कारणले गर्दाखेरि आदमलाई चाहिँ अदनको बगैँचाबाट परमेश्वरले निकालिदिनु भयो प्रियहरू। उसले बाहिरका कुराहरू सुनेको कारणले गर्दाखेरि, उसले संसारसँग मित्रता गरेको कारणले गर्दाखेरि, उसले शैतानसँग सम्झौता गरेको कारणले गर्दाखेरि, उसले शैतानको आवाजलाई सुनेको कारणले गर्दाखेरि प्रिय मण्डली परिवार, परमेश्वरले अदनको बगैँचाबाट आदमलाई के गरिदिनु भयो? आदम र हव्वा दुवैजनालाई निकालिदिनु भयो। यसै कारण परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो चिजबाट अलग्गै रहनको लागि आज यो बेलुकाको समयमा परमेश्वर आफ्नो वचनद्वारा बोल्दै हुनुहुन्छ। हालेलुया, परमेश्वरलाई धन्यवाद भएको। हेर्नुहोस् त, अनि हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि नुहालाई चाहिँ यो संसारदेखि परमेश्वरले अलग्गै पारेर राख्नु भएको थियो, हैन? नुहा चाहिँ निर्दोष र धर्मी जीवन बिताउने व्यक्ति भएको कारणले गर्दाखेरि उसलाई चाहिँ परमेश्वरले संसारबाट अलग्गै राखेर उनको परिवारलाई पनि परमेश्वरले बचाउनु भयो। हालेलुया। हेर्नुहोस् त, अब्राहमलाई त त्यो मूर्ति पूजक ठाउँबाट, आफ्नो मूर्ति पूजकको त्यो कुल कुटुम्बबाट, त्यो घर घरानाहरूबाट परमेश्वरले अलग्गै पारेर ल्याउनु भयो र परमेश्वरले अब्राहमलाई अलग्गै पारेर आफ्नो, हैन, निजी प्रजा हुनको लागि, विश्वासको छोरा हुनको लागि। अनि बाइबलले भन्छ उनी त विश्वासको पिता भएपछि गएर, हैन, उत्पत्ति 22 अध्यायमा गएर हेऱ्यो भने उनको जाँच भएको छ, ठुलो जाँच भएको छ, जुन जाँचमा चाहिँ उनी विश्वास योग्य र धर्मी ठहरिनु भएको छ प्रियहरू। यसै कारण परमेश्वरले तपाईँ र मलाई पनि आज संसारबाट अलग्गै हुनको लागि नियुक्त गर्नुभएको छ। हालेलुया। बाइबलमा हामी हेऱ्यौँ भनेदेखि योसेफलाई चाहिँ परमेश्वरले अलग्गै बनाउनको लागि उत्पत्तिको पुस्तक 37 अध्यायमा गएर हेऱ्यौँ भने उनका दाजुभाइहरूबाट, उनको भाइ खलकहरूबाट पनि परमेश्वरले अलग्गै राख्नु भएको छ, हैन? बाइबलले त भन्छ उनका अरू दाजुभाइका खराब कुरा पनि उनलाई मन पर्दैन थियो, उनले बुवाको सामुन्ने ल्याएर पेश गरिदिन्थे, यसै कारण उनका दाजुभाइहरूले उनलाई मन पराउने थिएनन् भन्छ बाइबलले। यसै कारण परमेश्वरले आज तपाईँ र मलाई पनि योसेफ जस्तै अलग्गै हुनको लागि चुन्नु भएको छ र परमेश्वरले बोलाउनु भएको छ। हालेलुया। कतिजना चाहिँ आज संसारसँग, हैन, तपाईँ र म चाहिँ अलग्गै भएर परमेश्वरको महिमा गर्न चाहन्छौँ। हात उठाउँ त हामी अलग्गै भएर। संसार रिसाउँछ तर हामी खुसी हुन्छौँ। संसारले अधर्मका कुरा गर्छन्, हामी धार्मिक कुराहरू गर्छौँ। संसारले हामीमाथि खेदो गर्छ तर हामी एकदमै उनीहरूको लागि आशीर्वाद गर्ने व्यक्ति, उनीहरूको लागि प्रार्थना गर्ने व्यक्ति बन्नुपर्छ प्रियहरू। यसै कारण परमेश्वरले तपाईँ र मलाई के गर्नुभएको छ? संसारबाट अलग्गै पार्नु भएको छ। आउनुहोस् मसँगै तपाईँले खोल्नुहोस् बाइबलमा हामी हेऱ्यौँ भने दोस्रो कोरिन्थीको पुस्तक 6 अध्यायको 14 पदमा गएर हामी हेऱ्यौँ भने यहाँनिर मेरो टिभीएस बाइबलमा चाहिँ अलग रहो भनेर चाहिँ शीर्षकमा वचन लेखेको छ भने अर्को बाइबलमा चाहिँ त्यहाँनिर एउटा खण्ड विश्वासी र अविश्वासीको विषयमा दुईवटा जातिहरूको विषयमा चर्चा गरिएको छ। अनि यहाँनिर पावलले चाहिँ कोरिन्थीका मण्डलीका मानिसहरूलाई भन्नुभएको छ, तिमीहरू चाहिँ के हौ? अविश्वासीहरूसँग अथवा परमेश्वरलाई नचिन्ने व्यक्तिहरूसँग, हैन, परमेश्वरको ज्ञानै नभएको मानिसहरूसँग तिमीहरू एउटै जुवामा चाहिँ ननारियो भनेर भन्नुहुन्छ। हेर्नुहोस् त कस्तो मजाको वचन छ। यो वचन हामीले चाहिँ सुन्नुपर्छ प्रियहरू। यो वचन हामीले भित्र गहिराइमा गएर यो रहस्यको कुरालाई तपाईँ र मैले बुझ्नुपर्छ। एउटै जुवामा नारिनु भनेको मतलब आज संसारका मानिसहरू जस्तो खान्छन्, संसारका मानिसहरू जस्तो बोल्छन्, संसारको मानिसले जस्तो व्यवहारहरू गर्छन् प्रियहरू, तपाईँ र मैले त्यस्तो व्यवहारहरू गर्नु हुँदैन।
यसै कारण प्रभु येशू ख्रीष्टले मत्ती रचित सुसमाचार 11 अध्यायको 28 र 29 पदमा के भन्दै हुनुहुन्छ हेर्नुहोस् त, यहाँ के भन्नुहुन्छ उहाँले। एकचोटि हामी त्यो वचनलाई पढौँ र त्यहाँबाट हामीले केही कुराहरू मनन गरौँ र विचार गरौँ। त्यो वचन चाहिँ आज तपाईँ र मेरो लागि हुन् प्रियहरू है। मत्ती रचित सुसमाचार 11 अध्यायको 28 र 29 पदमा, 29 पदमा, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, संसारसँग होइन। के भन्दै हुनुहुन्छ प्रभुले? मेरो जुवा मसँग होइन, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म कोमल र विनम्र हृदयको छु, किनभने म विनम्र र कोमल हृदयको छु, अनि म तिमीहरूलाई आफ्नो आत्मामा, अनि तिमीहरूले आफ्नो आत्मामा बल्ल विश्राम पाउनेछौ। हालेलुया। संसारसँग एउटै भएर आज तपाईँ र म शरीरमा छुटकारा खोज्दैछौँ। संसारसँग तपाईँ र म आज एउटै भएर आज परिवारमा समृद्धि खोज्दैछौँ। संसारसँग एउटै भएर तपाईँ र म मण्डलीमा आत्मिकी वृद्धि खोज्दैछौँ। मण्डलीमा विश्वासीको सङ्ख्या बढ्दै गरेको खोज्दैछौँ। हामी धोकामा छौँ प्रियहरू, हामी धोकामा छौँ, यसमा कुनै पनि दुई मत छैन। आज संसारले जस्तो खान्छ तपाईँ त्यस्तै खाँदै हुनुहुन्छ, संसारले जस्तो बोल्छ तपाईँ त्यस्तै गर्दै हुनुहुन्छ, संसारले जस्तो समय बिताउँछ तपाईँ त्यस्तै बिताउँदै हुनुहुन्छ। हामी धोकामा छौँ प्रियहरू। यो कुराले तपाईँ र म आत्मामा विश्राम पाउन सक्दैनौँ। तपाईँ र म जहिले पनि चिन्तामै हुन्छौँ, तपाईँ र म जहिले पनि अशान्तिमै हुन्छौँ, तपाईँ र म जहिले पनि गरिबीमै हुन्छौँ, तपाईँ र म जहिले पनि त्यो निराशमै डुबिरहेका हुन्छौँ। तपाईँ र म येशूसँग जबसम्म एउटै जुवामा नारिन्नौँ तबसम्म तपाईँ र मैले आत्मामा विश्राम पाउन सक्दैनौँ। हालेलुया। ताली बजाउन हामी एकचोटि जोरदार हाम्रो परमेश्वरलाई ताली बजाएर धन्यवाद दियौँ। प्रभु, तपाईँ त मलाई सिकाउने परमेश्वर हुनुहुन्छ। हालेलुया। तपाईँको जुवामा जब म नारिन्छु तब म भित्रबाट प्रेम बगेर आउनेछ। हालेलुया। एकले अर्को दाजुभाइलाई पनि प्रेम गर्न सक्छौँ हामी, होइन? तपाईँको जुवामा जब म नारिन्छु मेरो हृदयभित्र आनन्दले फुलेर आउँछ। हालेलुया। तपाईँको जुवामा जब म नारिन्छु भनेदेखि तपाईँसँगको सत्यता मसँग ट्रान्सप्लान्ट हुन्छ अनि म सत्यतामा चल्ने छोरा र छोरी म बन्नेछु। हालेलुया। अनि मात्र हामीले बल्ल विश्राम पाउनेछौँ, बल्ल हामीले छुटकारा पाउँछौँ। अन्यथा संसार 8 बजे खायो पियो बिस्तारामा लम्पसार पर्यो, तर तपाईँ र म 8 बजे के गर्छौँ? जुम सङ्गतिमा ताली बजाउँछौँ। प्रभु धन्यवाद, तपाईँले दिनभरि सुरक्षित साथ राख्नुभयो, तपाईँलाई धन्यवाद। हेर्नुहोस् त, यो अलग्गै जाति तपाईँ र मलाई परमेश्वरले बनाउनु भएको छ। हालेलुया। परमेश्वरको वचनले भन्छ, तिमीहरू त स्वर्गीय राजकीय पुजारीगिरी हौ, तिमीहरू त छुट्याइएका पवित्र जातिहरू हौ, तिमीहरू त त्यो मेरो निजी प्रजा हौ, मेरो सम्पत्ति हौ, मेरो प्रपर्टी हौ भनेर प्रभुले तपाईँ र मलाई भन्नुभएको छ। हालेलुया। हेर्नुहोस् त, कस्तो मिठो तरिकाले आज उहाँमा विश्वास गरेका, उहाँमा भरोसा गरेका, उहाँलाई पछ्याएका मानिसहरूको लागि परमेश्वर यो वचन बोल्दै हुनुहुन्छ प्रियहरू है। यो वचन चाहिँ तपाईँ र मेरो लागि हो। के भन्दै हुनुहुन्छ? अविश्वासीहरूसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अन्ध्यारोसँग उज्यालोको के सहभागिता हुन्छ? हेर्नुहोस् त, कस्तो मजाले प्रभुको वचनले भन्दछ, अन्ध्यारोसँग उज्यालोको के सरोकार हुन्छ र, होइन? यसकारण कतिजना।